काम सकिने हुन्थ्यो भने हाम्रो बाजेले काम सकाउनुहुन्थ्यो, बाउलाई दुःख हुँदैन थियो। यो धरती रहन्जेलसम्म कयौँ काम रहि नै रहन्छ, तर हामी भनेको छोटो समयको लागि यो धरतीमा आएका छौँ। त्यसले गर्दाखेरि जतिन्जेल बाँचिन्छ राम्रो मन लिएर, राम्रो विचार लिएर, राम्रो सोच विचारका साथ हामी बाँच्ने।
बङ्गलै गयो त। आहा,
सरको काम एकदम हेरिरहेको हुन्छु, एकदम मनपर्छ मलाई।
सधैँ
उहाँको बारेमा धेरै भिडियोहरू बनाएको भएर अस्ति हिरासतसम्म पनि पुगेँ, हजुरहरूले थाहा पाउनु भयो होला।
हो।
एकदमै मनपर्छ, यस्तो खालको नेता चाहिन्छ भनेर बनाइरहेको हुन्छु भिडियो।
दर्शक महानुभाव, यसरी काम गरिरहेका छौँ। बिहानदेखिको अहिले 3:30 बजिसकेको छ, तर पनि श्रमदाताहरू निरन्तर रूपमा काम गरिराख्नु भएको छ। जहाँ यो बस्तीलाई जोगाउनको निम्ति यो तार जाली लगाइरहेको देखिरहेका छौँ। यो सेउती खोला यो 15 नम्बर यतातिर पर्छ भने पारिपट्टि 5 नम्बर रहेको छ। र यो श्रमदाताहरू अझै पनि यो 3:30 बजेको छ, अझै पनि श्रमदाताहरू सयौँको सङ्ख्यामा हुनुहुन्छ। आज अरू दिनमा भन्दा धेरै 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 श्रमदाताहरू देख्न सकिन्छ र पनि यति धेरै काम भएको छ आज। र यो लगभग लगभग सकिनु लागेछ। यो सकिसकेपछि फेरि माथि जानेछौँ र आधी श्रमदाताहरू मेयर साहबको टोली अगुवाईमा यहाँ हिँडिराख्नु भएको देख्न सकिन्छ। यो पारिपट्टि तार जाली लगाइएको छ, त्यसलाई चाहिँ पुर्ने काम भइरहेको छ। यो पारी यो श्रमदाताहरू हिँड्नु भएको छ मास्तिर। अब यो माथि घुम्ती यो पुलभन्दा माथि काममा हिँडिराख्नु भएको छ। हेरौँ आज के कति काम भएको छ, फेरि पनि म तपाईँहरूलाई जानकारी गराउनेछु। एउटा सफलताको काम यो एउटा लगभग यो सकिन्छ। एउटा यो यहाँ यो एरियाको अन्तिम रहनेछ भने यो पारिपट्टि जेसिबीले छोपिरहेको छ एउटा, अनि त्योभन्दा माथि दोस्रो तेस्रो माथिल्लोपट्टि, त्योभन्दा माथि तेस्रो चौथो पाँचौँ छवटा पिलर बनेको छ यहाँ। आज भर्खरै मात्रै छवटा पिलर बनाइएको छ। निकै लाखौँको काम भएको छ श्रमदानबाट। हामी देखिरहेका छौँ, हेरिरहेका छौँ। हजुर, कहाँदेखि पो आउनुभयो?
दाजु भाइ नमस्कार। हजुर, म यहीँ हो, 15 हो।
15 हो।
हजुर, मेरो 15 हो।
आज कति काम भयो?
हजुर, काम त आज सरकारी हिसाबले हो भने त होला 20-25 लाख रुपियाँ हाराहारी।
आज कति काम गर्नुभयो? 25-30 लाखको काम भयो है आज।
हजुर, त्यस्तो लाग्छ। अब अनुमानित अब एकैचोटि गर्न सकिँदैन होइन। अब यो घन मिटर के के भन्छन् होइन, धेरैवटा जालीको हिसाबले गर्दा चाहिँ गयो होला 25 लाख काम अनुमान।
हो, त्यो हिसाबले त निकै धेरै काम भइरहेछ। यहाँ पनि सक्नु आँटो होइन। अब यहाँ यो जेसिबीले खन्दैछ एउटा, पुग्दैछ अर्को ल
हजुर, यो चाहिँ सिधेको हो, त्यो भएको सिधेको हो। अब लगभग यहाँ हामीले कति एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा ठाउँमा चाहिँ कति हामीले 15-20वटाको हाराहारी जाली गएको होला यो।
7-8वटा नै काम भएछ होइन। अझ यो सरकारी बजेट छुट्याएर यो काम गर्दा कहाँ यति चाँडो हुन्थ्यो होला र?
यो 6 महिना लाग्थ्यो होला, लाग्थ्यो होला।
6 महिना लाग्थ्यो है। यहाँका बासिन्दाहरू बिजोग हुन्थ्यो नि होइन, खोलाले पो हिँड्छ होला त।
यहाँ यो जाली यो टेन्डर पर्दा पर्दा चाहिँ घर बगाइसकेको हुन्थ्यो नि।
तर पनि आज सयौँको सङ्ख्यामा श्रमदाताहरूले गर्दा
तर अब एक दिनको कामले यहाँ धेरै राहत भएको छ, सुविधा भयो। उहाँले पनि बुझ्नुपर्छ, जनताले पनि बुझ्नु पऱ्यो, सबैले बुझ्नु।
यो श्रमदान खासै कस्तो लाग्छ हजुरलाई? श्रमदान
श्रमदान एउटा श्रम भनेको मान्छेले निःशुल्क रूपमा दिइने एउटा सेवा हो होइन। एउटा मनको भावना स्वच्छ राखेर गरिने कामलाई नै सहयोगलाई सायद सहयोगलाई आफ्नो खाएर देशको लागि गरेछ भने त्यही नै श्रम होला जस्तो लाग्छ।
आफ्नो खाएर देशको लागि। तपाईँ त निकै अगाडिदेखि धरानमा हुनुहुन्छ।
र म बसाइ त धेरै हो र श्रमदान म पनि गर्नु चाहिँ गरिरहेको छु। पर्मानेन्ट सधैँभरिको चाहिँ हुँदिनँ। अब सिधै कुरा म
पहिला पहिला धरानमा यस्तो हुन्थ्यो कि हुँदैन थियो हजुर?
पहिलाको त मलाई थाहा थिएन।
छैन।
पहिलाको त कुनै मेयरहरू हुँदाखेरि अब हाम्रो ध्यानबहादुरहरूको सुनिएको होइन, त्यसपछि तिलक राईहरू सुनियो।
मन्जु भण्डारी, तारा सुब्बा।
त्योभन्दा अगाडिको त म थिइनँ होइन। तारा सुब्बाहरूको अवधिमा मेयर भएको थियो अरे भनेको चाहिँ सुन्यो। तर यस्तो यो जुन अहिलेको अभियान छ नि, यो श्रमदानहरू साम्पाङ मार्फत भएको, यो चाहिँ अहिले मात्रै हो जस्तो लाग्छ।
कति मान्छेले त हर्क साम्पाङलाई त ढुङ्गे मेयर भन्छ होइन।
यो मान्छेले
कति मान्छेलाई दुःख दियो, यो भ्रम मात्रै हो, श्रम होइन भन्छ।
यो चाहिँ सोचाइ अलिकति गलत राखेको हो कि जस्तो लाग्छ मलाई पनि। एउटा उहाँहरूले एउटा बोली खरो जस्तो लाग्छ होइन, तर त्यो बोली पनि त्यस्तै मान्छेहरूको लागि त्यो सही पनि हो। तर उहाँको एउटा देशप्रति भावना जुन भित्री भावना छ त्यो चाहिँ साँच्चै देशकै लागि जन्मेको मान्छे हो कि जस्तो लाग्यो।
देशमा चाहिने, देशले खोजेकै युवा नेता।
देशमा देशलाई, देशको जनताको लागिलाई चाहिने मान्छे हो भन्ने लाग्छ मलाई। त्यस्तो छ अभियान देश उहाँको यो सुरुवात अभियान हो, अब 2 वर्ष 3 वर्ष भयो होला, राम्रो लाग्छ गरिराख्नु भएको छ होइन।
हुन्छ
पेला अब ग्रुपमा पेलाइमा पनि पर्नु भएको छ, र पनि डटेर सामना गरेर पनि अगाडि बढ्नु भएको छ है।
हजुर, हुन्छ हजुर। हस्, आजको काम लाखौँको काम यहाँ आज सकिएको छ।
हस् हजुर, हुन्छ भयो।
यो एउटा बनेको छ भने यहाँनिर अर्को देखिरहेका छौँ। यो स्टेप स्टेप अन्डरग्राउन्ड पनि छ माटोमुनि, र 3 स्टेप देखिएको छ यहाँ। र यहाँ माथि अर्को दोस्रो देखिएको छ, यो माथि पनि यो चौथो। यति धेरै आज लाखौँको काम भइसकेको छ भने यसरी नै श्रमदानबाट सबैजना जुट्यौँ, काम गऱ्यौँ भने पक्कै पनि राम्रो हुनेछ देशलाई। यो एकैछिनमा यति धेरै काम भएको छ श्रमदानबाट, आफ्नो खाएर देशको लागि काम गरिराख्नु भएको छ सयौँको सङ्ख्यामा श्रमदाताहरूले। दर्शक महानुभाव, यतिखेर पुलभन्दा हामी माथिल्लोपट्टि आएका छौँ। तलतिरको काम सक्दै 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 तलदेखि काम सक्दै सक्दै लगभग लगभग सकिँदै सकिँदै आइरहेको छ। यहाँ यो अन्तिम अन्तिम हुनसक्छ। यो पुलभन्दा माथि रहेको छ। यो बिहानदेखि यहाँ पनि सानीहरू निस्केर गरिराख्नु भएको थियो भने श्रमदाताहरू पनि उत्तिकै योगदान रहेको छ, उत्तिकै काम गरिराख्नु भएको छ। अब त जानुपर्छ होला उपेन्द्र, जाने बेला भएछ, अब रात पर्छ घर पुग्दा। दर्शक महानुभाव, यसरी काम भइरहेको छ। अहिलेसम्म निरन्तर रूपमा काम गरिराख्नु भएको छ। हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, यसरी काम गरिराख्नु भएको छ। अनि अहिले 4 बजेको छ बेलुकाको समय, र पनि निरन्तर रूपमा काम गरिराख्नु भएको छ। देशको लागि आफ्नो खाएर काम गरिराख्नु भएको छ। यसरी सबैले मुख बाँधी सक्नु भएको छ। नाना सेवा सेवा नमस्कार।
सेवा सेवा भाइ, बिहानदेखि 7 बजीदेखि यहाँ हेर्नु न, अब संस्थाबाट आएको होइन, अलिकति नगरी हुँदैन, गर्नै पर्छ, श्रम गर्नु।
तपाईँ त बिहानदेखि काम गरेको हुनुहुन्छ। आज कति आउनु भएको छ? तपाईँहरूको टिम त निकै आउनुभएको होला सायद।
लगभग 200 जना जति आएको थियो, तर कतिपय मान्छे चाहिँ फर्क्यो क्या, खाना ढिलो भयो,
टाढाको मान्छे हुनुहुन्छ नि त होइन, टाढादेखि आउनु भएको छ।
त्यो फर्के चकरघटीको चाहिँ फर्किनु भएछ।
बडा क्षेत्र
बाह्र क्षेत्र अनि चकरघटी, यता झुम्का, कोठारी, हजुर मरङ अनि इटरी,
मोरङ, मोरङ के समाज भन्नुभयो?
यो होमताङ सरोकार समाज नेपाल
होमताङ सरोकार समाज,
जति पनि होमताङ गाविस, भोजपुरको होमताङ गाविसको चाहिँ होइन गाविस, पहिलाको, अहिलेको होइन, पहिलाको गाविस, हजुर साबिक गाउँ गाविसको यता बसाइ सरेर, बसाइ भन्दा पनि यता बसोबास गर्ने जति पनि एउटा गाविसभित्र रहेको जनसङ्ख्या जनताहरूको चाहिँ हाम्रो एउटा संस्था छ होमताङ सरोकार समाज नेपाल, त्यहाँबाट चाहिँ हामी श्रमदानमा आएको।
गाउँपालिका कि गाविस? गाउँपालिका साबिक। कति राम्रो है, एक एउटै गाउँको सबैजना चारैतिर छरिएर बस्नु भएको छ, तर पनि एउटा समाजले एकताबद्ध भएर आज श्रमदान गर्नु आउनु भएको छ होइन?
हजुर
आज मात्रै आउनुभयो कि अरू दिनमा पनि आउनु भएको छ?
यो संस्थाबाट चाहिँ आज मात्रै हो। अनि अस्ति हामी यो इन्डियन भारतीय भूपू सैनिक सङ्घको पनि विभिन्न पल्टन हुन्छ, पट्लेबिन जियार भन्ने एउटा पल्टनबाट हामी एकचोटि अस्तिको सर्दु खोलामा गएको थियौँ। सबैको लागि होइन एउटा यो श्रम हाम्रो मेयर साहबले गरिराख्नुभएको छ, राम्रो लाग्छ। तर अब कतिपय अब हप्तै पछि चाहिँ आउनु सकिँदैन, यही अब संस्थामा आबद्ध भएकोले संस्थाहरूलाई एउटा अभियानको रूपमा जाउँ भनेर चाहिँ हामी सल्लाह गरेर बेला बेला चाहिँ आउने गर्छौँ, हप्तै पछि आउनु नसके।
कतिले त आफ्नो खाएर श्रमदान गर्नु भएको छ सयौँको सङ्ख्यामा होइन, सधैँभरि बिहानदेखि बेलुका पनि श्रमदान गर्नु भएको छ, तर सामाजिक सञ्जालमा धेरै मान्छेले यो श्रमदान होइन भरमदान हो पनि भन्छ क्या, त्यस्तो मान्छेले के भन्नुहुन्छ?
त्यो त आफ्नो आफ्नो विचार हो होइन भाइ, अब उहाँहरूको विचार त्यस्तै लाग्छ होला अब, तर
तर भरमदान नै हो त यो, भरमदान नै हो त यो।
होइन, त्यो चाहिँ एकदम नराम्रो।
मासु भात मात्रै खाएको हुनु त श्रमदाताले।
हजुर, त्यो चाहिँ एकदम नराम्रो कुरा हो। त्यो अब हामीले चाहिँ त्यसरी सोच्नु भएन। श्रम गरेर अब मान्छेहरू कतिपय लुडो मात्रै खेलेर होइन, तास मात्रै खेलेर हजुर चोक चोकमा बसेको हुन्छ।
चोकमा लुडो क्यारम बोर्ड
हजुर, अब यहाँ आएर कमसेकम आफ्नो एउटा मान्छेहरू पैसा तिरेर जिम जान्छन् होइन, विभिन्न एक्सर्साइजहरू गर्छ, तर यहाँ आयो भने चाहिँ त्यो काम सबै पुरा हुन्छ।
हेल्दी पनि भइन्छ होइन, निरोगी पनि भइन्छ, देशको लागि पनि पसिना बगाइयो होइन।
गर्नुपर्छ भनेर भरमदान के के भन्नु, अर्कालाई पनि उचाल्नु, आफू पनि उचाल्ने
त्यही त है, भरमदान भनेको छ भनेको छ होइन।
गर्नु आउनुपर्छ भनेर नि।
के भन्न चाहनुहुन्छ ती भरमदान भन्ने मान्छेहरूलाई?
त्यो ठगहरूलाई के भन्नु, बस्छन् खान्छन् नि, के भन्नु, ठगी खानेहरूलाई होइन। राम्रो गर्ने भए आइहाल्थ्यो, नगर्नु सक्दैन, उसलाई अर्कालाई पनि भड्काउँदैन, आफू पनि गर्दैन।
हो हो, त्यो के जातिले के जाति घर भत्काउँछ भने जस्तो होइन।
बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको पनि भड्काइदिन्छ।
ल यसरी
गरी खानु सक्दैन, अर्कालाई पनि गरी खानु सक्दैन।
हजुर हजुर, यसरी काम भइरहेको छ यो धरानमा, निरन्तर रूपमा श्रमदान चलिरहेको छ। यो बेलुकाको समयमा पनि श्रमदाताहरू निरन्तर रूपमा यसरी काम गरिराख्नु भएको छ। हामी देखिरहेका छौँ यो अझै पनि समय सयौँको सङ्ख्यामा हुनुहुन्छ।
चाहिँ एकदमै राम्रो गरी हाम्रो देश विकास हुनको लागि चाहिँ र देशमा केही पनि केही कुरा फलाउनको लागि कहीँ पनि जानु पर्दैन।
हजुर।
यस्तो खालको मेयर चाहिन्छ हामीलाई, यस्तो खालको नेता चाहिन्छ।
ए अनि तपाईँ उस्तै उस्तै हुनुहुन्छ, एउटा आमा जन्माएको हो क्या हो? ए ए ए
तपाईँ रमा बस्नेत हुनुहुन्छ होइन?
रमा बस्नेत।
आज मेयरसँग भेट्न आउनुभयो?
हजुर, यता ठ्याक्क पूर्व आउने काम थियो। आएको बेलामा मलाई सरलाई एकदम भेट्न मन लागिरहेको थियो, अनि उहाँ पर पुगिसकेको थियो, फेरि गाडी रिटर्न गरेर मोडेर अनि यता सरलाई भेटेर जाऊँ आएको बेलामा होइन, सधैँभरि आउने काम पर्दैन नि त। पूर्व आएको बेलामा चाहिँ सरको काम एकदम हेरिरहेको हुन्छु, एकदम मनपर्छ मलाई।
सधैँ?
उहाँको बारेमा धेरै भिडियोहरू बनाएको भएर अस्ति हिरासतसम्म पनि पुगेँ, हजुरहरूले थाहा पाउनु भयो होला।
हो
एकदमै मनपर्छ, यस्तो खालको नेता चाहिन्छ भनेर बनाइरहेको हुन्छु भिडियो, एकदम मनपर्छ।
हो, मनपर्छ।
हजुर,
सामाजिक सञ्जालमा हेर्नुहुन्छ सबै उहाँको काम कार्यहरू।
सबैभन्दा पनि अब यस्तो हो, टोटल्ली त हेर्न सकिँदैन, जे होस् उहाँको काम एकदम राम्रो छ, राम्रो लाग्छ मलाई, एकदम राम्रो लाग्छ उहाँ। हजुर, एकदम राम्रो।
84मा उहाँले त अब पार्टी खोल्दै हुनुहुन्छ।
हजुर, यस्तो मान्छेलाई जिताउनुपर्छ, हजुरहरूले जिताउनुपर्छ, जित्नै पर्छ।
साथ दिनुहुन्छ तपाईँ?
अब म त 100% नि, कोही मात्रै छैन,
अरू दलहरूलाई त निकै घोचपेच गर्नुहुन्छ तपाईँ होइन?
घोचपेच छैन। उहाँहरूलाई अब व्यक्तिगत टार्गेट भन्दा पनि मान्छेले व्यक्तिगत टार्गेट गरेर बोली भन्नुहुन्छ, अब व्यक्तिगत भन्दा पनि मान्छेको काम हेर्ने हो। हर्क सरलाई मैले अहिले पनि चिनेको छुइनँ, उहाँको कामले चिनेको हो। र कोही नेतालाई चिन्नको लागि चाहिँ अनुहारले होइन, कामले चिनिने हो होइन।
कामले।
केही कुरा राम्रो आयो भने म एकदम खोतलेर हेर्छु अनि मलाई एकदमै मनपर्छ। त्यस कारणले एक दुई वचन भेटेर होइन, भेटेको बेलामा अब अरूभन्दा पनि यस्तो हो, म 12 दिनको दिनै निस्केँ।
कति दिन हिरासत बस्नुभयो तपाईँ? 12 दिन बस्नुभयो है।
हजुर हजुर,
हर्क साम्पाङको अभियानमा आज आइपुग्नु भएको छ। यहाँदेखि सम्झिँदाखेरि त्यो हिरासत कसरी सम्झिनुहुन्छ?
होइन, मैले त त्यो कुरालाई एकदम धेरै पोजिटिभली लिएको छु। मलाई त्यहाँ एउटा सिकाइ पनि भयो, सबै कुरा मान्छेले जन्मजातै सिकेर केही आएको हुँदैन। म एउटा शिक्षित विद्यार्थी हो, कानुन विज्ञ थिइनँ, कति कुराहरू बोल्दाखेरि केही त्रुटि भयो होला नि होइन। तर म चाहिँ कोही पनि पार्टीको पनि होइन, स्वतन्त्र व्यक्ति हो। राम्रो मान्छे अगाडि आउनुपर्छ, राम्रो मान्छेलाई देश चलाउन दिनुपर्छ भनेर बोल्दै आएको थिएँ। स्वतन्त्र व्यक्ति हो, कोही नागरिक।
व्यक्ति व्यक्ति
पार्टी
हजुर, म हजुर हजुर व्यक्ति, हजुर, म जसलाई मनपर्छ त्यसलाई भोट दिन्छु र जसलाई मनपर्छ त्यसलाई समर्थन गर्छु।
पार्टी पार्टी नै व्यक्ति, स्वतन्त्र व्यक्ति।
म यो पार्टी त्यो पार्टी भन्ने नि होइन। हजुर, डाक्टर सुनिल शर्मा उहाँ कङ्ग्रेसको हुनुहुन्छ नि, उहाँ एकदम राम्रो लाग्छ, उहाँको बारेमा पनि भिडियो बनाइरहेको हुन्छु। राम्रो लागेको र देशको लागि कसैले सोध्छ भने र जनताको लागि सोच्ने मान्छेहरूलाई चाहिँ अगाडि आउनुपर्छ र राम्रो गर्नुपर्छ र जनताको लागि सोच्ने व्यक्ति चाहिँ र अब बालेन सरले काठमाडौँमा कति राम्रो गर्नुभएको छ र पनि जनताहरूले भेट्न पाउनुहुन्न, उहाँका भोटरहरूले पनि भेट्न पाउनुहुन्न नि त उहाँलाई।
हो हो
तर हर्क सरलाई भुइँ भुइँका मान्छेहरूले भेट्न पाउनुहुन्छ, त्यस कारणले भेट्न आएको।
खोला खोल्सी होइन, जङ्गल भिरपाखामा पनि भेट्न सकिन्छ नि त मेयर साहबलाई त होइन यहाँ।
हजुर हजुर,
हामी अहिले उहाँ गएर आएको नि, पार्क गएर आएको,
हजुर, श्रम संस्कृति पार्क
पार गराएको उहाँलाई भेटेर यहाँ आएको।
कस्तो लाग्यो त हजुर त्यहाँ पुगेर खिच्नु होला, टिकटक बनाउनु भयो होला, टिकटकमा हेर्न पाइन्छ होला अब होइन?
एकदम राम्रो लाग्यो। हजुर, बनाएको छु।
ए हुन्छ, आज मेयर साहबले भेट्नुहुन्छ।
हजुर, मलाई भेट्न मन छ, अब टाइम दिनुभयो भने।
ल अब पक्कै पनि है, यो अब श्रमदान यो गर्दै गर्दा त उहाँले भेट्ने चान्स दिनुहुन्न होइन, अब केही छिनपछि सकिन्छ अनि तपाईँले भेट्ने मौका पाउनुहुन्छ है।
हजुर हजुर
ल यसको लागि धन्यवाद है तपाईँले बोलिदिनु।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल हस् हस् हस्।
मलाई एउटा फोटो खिचिदिनु है।
हजुरलाई भेट्न मन लागेर आएको बेलामा होइन, हजुरको काम त एकदमै
हामीले सानोतिनो कामहरू गरिरहेको
भएको भएर आउँदा आएको बेलामा एकचोटि भेटेर जान्छु भनेर।
मलाई खुसी लाग्यो।
फोटो पनि निकालिदिनु। ल वालुङमा छ है फोटो, वालुङ मिडियामा छ ल।
मेयर साहबसँग भेट भयो तपाईँको, कस्तो लाग्यो आज प्रत्यक्ष भेट्नुभयो होइन?
हजुर, एकदमै बिचरा काममा व्यस्त हुनुहुन्छ, काममा व्यस्त भएको भएर
ए मलाई पनि फुलदिले लागेको थियो अघिदेखि।
त्यही त हो बिचरा, अब सबैजनालाई प्रायोरिटी दिनै पर्यो होइन। बोल्नुभयो, ठिक छ, आउनुभयो सम्झेर भन्नुभयो, मलाई भेट्न मन लागिरहेको थियो,
सामाजिक सञ्जालमै भेट्नुहुन्थ्यो, सञ्जालमै देख्नुहुन्थ्यो होइन, आज प्रत्यक्ष भेट्नुभयो।
होइन। एकदम राम्रो हुनुहुँदो रहेछ सबैसँग यसरी कोही पनि मैले अहिलेसम्म कोही कहीँको पनि मेयरहरू यसरी जनताहरूसँग मिलेर यसरी काम गरेको कोही पनि देखेको छुइनँ, फर्स्ट टाइम देखेको। अनि उहाँको त म एकदम कामको त एप्रिसिएटै गर्छु होइन, किनभने राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ भनेर आवाज उठाइरहेको हुन्छ सञ्जालमा। एकदम राम्रो, एकदम राम्रो उहाँको काम त म हजुर अब मैले त्योभन्दा बढी भन्नै पर्दैन क्या, हो कि भन्नु न।
राम्रो लाग्यो, खुसी हुनुहुन्छ।
अनि यस्तो मान्छेलाई चाहिँ हजुरहरूले साथ दिनुपर्छ भन्छु। जनताले साथ दियो भने जनताभन्दा ठुलो कोही पनि छैन, त्यस कारणले गर्दा राम्रो छ उहाँको काम एकदम।
हुन्छ, हस् हस् हस्।
है अब के हो के हो, के भाँड भइलो हो।
हेलो,
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत गाउने ल है। ल तपाईँहरू त्यहीँबाट गाउने, म यहाँबाट, हामी सबैले गाउने, त्योभन्दा अगाडि होला।
लगाइदिनु सबैले यसो गर्नु त। के भएको छ? ए ल ल, सबैजनाले उम्केर हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम सँगै मिली बनाऊँ यो देश, श्रम सँगै मिली बनाऊँ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। हो कि होइन हो? सबैजनाले गाउनु है। देश आफै बन्दैन, गाली गर्दै अरूलाई हाते मालो गरौँ आजै सच्याएर। श्रम गरौँ, कर्म गरौँ, कसको हेर्नु आस, विदेशीले बचाउँदैन हाम्रो देश।
विदेशीले चौँदैनन् हाम्रो देशको शान, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैको हात माथि, आहा, सबैजना उठेर, सबैजना उभिएर, सबैजना उभिएर। यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आउँदछ।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आउँदो श्रम, देशमाथि उठाउन आउँदो श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी यो देश, श्रम रोपी यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता, साह्रो भन्नुहोस्, म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्दै। म हुँ श्रमदाता। एक बन्छ, दुई बन्छ, तिन बन्छ, एक बन्छ, दुई बन्छ, तिन बन्छ, श्रमदानले हाम्रो देश बन्छ। एक बन्छ, दुई बन्छ, तिन बन्छ। धन्यवाद। आज बडो राम्रै काम गर्यौँ। काम कहिले सकिँदैन, जीवन सकिएर जान्छ हाम्रो। काम सकिने हुन्थ्यो भने हाम्रो बाजेले काम सकाउनुहुन्थ्यो, बाउलाई दुखाउँदैन थियो। बाउले सकाउनुहुन्थ्यो, छोरा नातिलाई छोराछोरीलाई दुखाउँदैन थियो। त्यसो भएको कारणले काम सधैँभरि रहि नै रहन्छ। यो धरती रहन्जेलसम्म कयौँ काम रहि नै रहन्छ। तर हामी भनेको छोटो समयको लागि यो धरतीमा आएका छौँ। त्यसले गर्दाखेरि जतिन्जेल बाँचिन्छ राम्रो मन लिएर, राम्रो विचार लिएर, राम्रो सोच विचारका साथ हामी बाँच्ने। म सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको हाम्रो श्रमबारको श्रमदानमा यहाँहरू सम्पूर्णको अत्यन्तै उल्लासमय, अत्यन्तै भव्य सहभागिता रहेको छ। अब धेरै मान्छे त फर्कि पनि सक्नुभयो, जो होस् हामी ठुलै सङ्ख्यामा यहाँ बसेका छौँ। यहाँहरू सबैजनासँग यो देशका लागि यसरी नै काम गरिरहनु जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई लाग्छ कि लाग्दैन? है, तपाईँ हामीले पसिना नबगाइन्जेलसम्म यो देश बन्नेवाला छैन।
त्यसले गर्दाखेरि नेताले बनाइदेला, ठेकदारले बनाइदेला अथवा कोही अरूले बनाइदेला भनेर हामी आशा हेर्दैनौँ। हाम्रो श्रमदानको, हाम्रो श्रमदाताको नाराले भने जस्तो हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु। अब धेरै भनिरहँ भने यहीँ रात पर्छ होला होइन, यो फिनिसिङ हुँदैछ। अब हामी त्यहाँनिर बस्छौँ, ऊ परबाट एउटा सामूहिक तस्बिर खिच्छौँ। यति ठुलो फ्रेम बनाएर राख्नुपर्छ कि क्या हो जस्तो छ आज त है, होइन? हो ल, तपाईँहरू सबै त्यहाँनिर बस्नु होला है त, है त, है त, है त, है त।
ल आजको काम, आजको मेलो लगभग लगभग सकिएको जस्तो छ। यो फोटो सेसन हुने काम भइरहेको छ। यो अन्तिम हो आजको। निकै ठुलो काम भएको छ आज, लाखौँ लाखौँको काम भएको छ। फोटो सेसन हुन्छ। मेयर साहबले धन्यवाद दिइसक्नु भएको छ।
हेलो हेलो।
अब फोटो सेसन भएपछि बिदा हुनेछौँ पक्कै पनि।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, हो खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो सागर जिउने शैली हेर्दा, डुब्न लाग्यो सागर जिउने शैली हेर्दा, भरमा मिठो खाना राम्रो लाउन खोज्दा, भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो, होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। नेपाली हो सब गर्ने दिन आइसक्यो, नेपाली हो भोकै मर्ने दिन आइसक्यो। ताली। हाम्रो विकासजी कता हुनुहुन्छ? ताली है, रमाइलो भइरहेछ। गीतको अर्थ बुझ्नु होला, अर्थ। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति कति लड्नु, देश हामी सबैको हो, मिली बनाऊ। देश हामी सबैको हो, मिली बनाऊ। होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। शासन गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। कस्तो छ त गीत? श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। राम्रो सुनिएन होला शब्द, फेरि मैले भने ल। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली छैन। गफैको भरमा गफ गरेर मिठो खान राम्रो लाउन खोज्दा होस गर नेपाली हो, देशै गुम्ने दिन आइसक्यो। यो पार्टी एमाले, कङ्ग्रेस, माओवादी, राप्रपा, रासपा भन्दै, यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, काका दाजु भाइ दिदी बहिनी आफन्तसँग कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, छेत्री बाहुन राई लिम्बू भन्दै कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाउनु पर्छ। होस गर नेपाली हो, देशै गुम्ने दिन आएको। यो हाम्रो श्रम अभियान भनेको यस्तो एउटा अभियान हो जुन अभियान हामी सबैजनाको साझा हो। यो श्रम संस्कृतिले हाम्रो राष्ट्रिय एकतालाई सुदृढ गर्छ भन्ने विश्वास हामीले लिएका छौँ। यहाँहरू सम्पूर्ण महान श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिँदै आजको यो हाम्रो कार्यक्रम यही समापन भएको छ। अलिअलि गीत पनि सुनाएर स्वर पनि बिग्रेको छ होइन, स्वर राम्रो भए खै राम्रो सुनाउँथ्यो होला। धन्यवाद सबैलाई। जय श्रमदान, अझै सानो जय श्रमदान। धन्यवाद। ल अब आफ्नो घरतिर जाउँ है हामी।
सबैजना श्रम दिएर।